सबैको जिन्दगी किताब जस्तै हुन्छ हैन। कुनै च्याप्टरमा राम्रो कथा लेखेको हुन्छ, कुनै च्याप्टरमा एकदम दुखद कथा लेखेको हुन्छ, अनि कुनै च्याप्टरमा एकदम कमेडी हुन्छ क्या हैन। जिन्दगी यसरी नै अगाडि बढ्छ। त्यो जर्नीमा प्रायःजसो एक्लै हुन्छ मान्छे। हो, त्यही क्यारेक्टर म पनि हो। मेरो जिन्दगी किताब जस्तै छ। मलाई थाहा छ, किताब भन्ने बित्तिकै अघि भने नि मैले, काहीँ राम्रो कुराहरू लेखेको छ, काहीँ उदासी रुवाबासी हुने कुराहरू लेखेको छ, काहीँ एकदमै कमेडी कुरा लेखेको छ र काहीँ एकदमै कन्फ्युज हुने दोधार पर्ने कुराहरू लेखेको छ। यो कुराहरू मैले बुझेको छु आफ्नो बारेमा, अनि आफ्नो जीवनको यात्रा कसरी गर्ने यसलाई पनि बुझेको छु। अहिलेसम्म जति बुझेँ त्यही अनुसार हिँड्दैछु। अनि यो पनि मलाई थाहा छ नि, यो जीवनको यात्रा गर्दै गर्दा कहीँ लड्छु, कहीँ रुन्छु, कहीँ कराउँछु, कहीँ हाँस्छु, कहीँ थाकेर बस्छु, थाहा छ मलाई। तर कोहीसँग आफ्नो मनको व्यथा पोख्दिनँ, यो पनि थाहा छ मलाई। अनि आफूले सकेको राम्रो गर्दा गर्दै पनि कहीँ म नराम्रो हुन्छु, मलाई थाहा छ मेरो बारेमा। त्यही भएर यो सब कुराको बोझ टाउकोमा म बोक्दिनँ। म आफ्नो यात्रा आफै तय गर्दैछु, आफ्नो यात्रामा आफै हिँड्दैछु। मसँग जोडिने व्यक्तिहरू सीमित हुन्छन् र असल हुन्छन्। जुन देखावटी नाटक गर्ने नाटकीहरू हुन्छन् नि, त्यसलाई त म परैबाट चिन्छु। अनि नि मेरो सबैभन्दा ठुलो तागत भनेको के हो भने नि, म एक्लो छु नि, एक्लो महसुस गर्छु, एक्लोपन मलाई महसुस हुन्छ नि, त्यो मेरो तागत हो। मलाई प्रोत्साहन गर्नलाई मान्छेहरूको झुन्ड चाहिँदैन कि मान्छेहरूको भिड चाहिँदैन मलाई प्रोत्साहन गर्नलाई। मलाई प्रोत्साहन गर्नलाई मेरो एक्लोपन चाहिन्छ। जहाँ मलाई एक्लोपन महसुस हुन्छ त्यहाँ म आफ्नो तरिकाले नियम बनाउन सक्छु, आफ्नो कानुन बनाउन सक्छु, आफैले निर्णय लिन सक्छु र कसैलाई मैले प्रुभ गरिराख्नु पर्दैन, कसैसँग अनुमति मागिराख्नु पर्दैन। जहाँ म एक्लोपन महसुस गर्छु त्यहाँ म स्वतन्त्र तरिकाले आफ्नो बारेमा सोच्न सक्छु, आफ्नो दुनियाँ बनाउन सक्छु। त्यही भएर मलाई एक्लोपनबाट डर लाग्दैन। एक्लोपन मेरो तागत हो। हरेक दिन उठ्छु, आफूले सोचेको कुरा, आफूले देखेको सपना पुरा गर्न हिँड्छु। कसैको भर पर्दिनँ, कोहीसँग केही आश राख्दिनँ। कमी कमजोरी हुन्छ, को मान्छे पर्फेक्ट हुन्छ र दुनियाँमा? केही पर्फेक्ट हुँदैन, प्रकृतिमा त केही पर्फेक्ट हुँदैन। ममा कसरी पर्फेक्ट हुन्छ? पर्फेक्ट कहीँ कतै केहीमा हुँदैन। म पनि त्यही हो, प्रकृतिको एउटा भाग हो। ममा पनि कमी कमजोरी छ, मलाई थाहा छ। त्यही कमी कमजोरीहरूलाई सुधार्दै अनुभव गर्दै अगाडि बढ्ने हो। मलाई पर्फेक्ट हुनु छैन, मलाई राम्रो बन्नु छैन, बस मलाई आफ्नो नजरमा आफूलाई जित्नु छ। त्यही हो मेरो लागि पर्फेक्सन भनेको। जति मलाई आउँछ, जे मैले सिकेको छु त्यही काम गर्दै अगाडि बढ्छु, आजैबाट अगाडि बढ्छु। होला मबाट पनि गल्ती, दुखेला कसैको मन मबाट, जानी जानी त त्यो कामहरू गर्दिनँ म। अन्जानमा भयो भने माफी पनि माग्छु अनि त्यो गल्ती फेरि नदोहोऱ्याउने बाचा गर्दै अगाडि बढ्छु। गल्ती गर्दै, लड्दै, सुधार्दै, सिक्दै अगाडि जानु छ। आफ्नै नजरमा आफूलाई जित्नु छ, न कसैलाई प्रमाणित गर्नु छ, न कसैलाई देखाउनु छ। म आफैमा खुसी भए र आफूलाई जितेँ भने मसँग हुने वरपरको परिवार, साथीभाइ भनेको मेरो लागि फेरि त्यो मानिसको भिड होइन, केही विशेष व्यक्तिहरू, त्यो मेरो लागि साथीभाइ, त्यस्ता खालका मान्छेहरू म आफै भित्रबाट आफूलाई जितेको छु र सन्तुष्टि छु भने तिनीहरू पनि मबाट खुसी हुन्छन्, तिनीहरूलाई पनि धेरै मद्दत पुग्छ भन्ने कुरा मलाई थाहा छ। त्यही भएर मलाई आफ्नो नजरमा आफूलाई जित्नु छ। गुनासो केहीको गर्दिनँ, गुनासो कहिल्यै गर्नु नै छैन मलाई। भने नि मैले, प्रकृतिमा कुनै कुरा पर्फेक्ट हुँदैन। सिक्दै, बिगार्दै, बिग्रिँदै, रुँदै, कराउँदै, चोट सहँदै बन्दै जाने हो कि। 10 थरीका मान्छे, 10 थरीको नजरिया, 10 थरीको दृष्टिकोण, 10 थरीको सोच, सबैको सोच पुरा गर्न सकिँदैन नि। त्यही भएर आफूलाई जस्तो बन्नु छ, आफ्नो आँखाको अगाडि आफ्नो नजरमा आफूलाई जस्तो बन्नु छ, त्यही बन्ने हो। अरूको कुराले र अरूको विचारले मलाई फरक पार्दैन। अनि रह्यो चोटको कुरा, कुनै पनि फलामलाई नि जबसम्म चोट दिँदैन तबसम्म त्यो फलामले सही आकार लिँदैन हो। त्यही भएर लागोस् कति चोट लाग्छ मलाई, मलाई थाहा छ हरेक चोटले मलाई केही न केही सिकाइरहेको हुन्छ, जसले मलाई मेरो जीवनको यात्रा गर्न सहज बनाउँछ। यही हो जिन्दगी। किताबमा पनि त्यस्तै कुराहरू लेखेको हुन्छ नि। अनि मेरो जिन्दगी र किताबमा के फरक छ त? अनि जिन्दगीमा जीवनसाथीको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ, हैन? त्यही भएर म चाहिँ स्वतन्त्रतामा विश्वास गर्ने मान्छे हो। म कसैलाई जबरजस्ती गर्दिनँ, मेरो जिन्दगीमा बस, मलाई साथ दे भनेर म कसैलाई जबरजस्ती गर्दिनँ। जसले मेरो महत्त्व बुझ्छ, जसले मेरो कदर गर्छ, ऊ बस्छ मसँग, ऊ हुन्छ मसँग, ऊ हिँड्छ मसँग। तर जसलाई त्यो कुराहरूको महत्त्व छैन त्यो बस्दैन। तर त्यस्तो जीवनसाथी छ भने आफूसँग आफूलाई कदर गर्ने, आफ्नो कुराहरूको बोझ बाँड्ने त्यस्तो साथी छ भने उसलाई म जिन्दगीभर छोड्दैन। उसको हरेक इच्छा र चाहना पुरा गर्छु। म यस्तै हो। मैले भने नि, म किताब जस्तो हो, मेरो जिन्दगी किताब जस्तो छ। धेरै कुरा छ, डर भन्ने चिज चाहिँ छैन। सबै कुरा छ जिन्दगीमा, तर डर भन्ने चिज छैन, डराउँदिनँ। फेरि आजको दिन सुरु भयो, फेरि आज आउला कुनै न कुनै समस्या, कुनै न कुनै अप्ठ्यारो, फेरि आज लड्ने, फेरि आज जुझ्ने, सबै समस्यासँग, सबै अप्ठ्यारोसँग जुझ्ने, फेरि एउटा नयाँ इतिहास रच्ने आज आफ्नो नजरमा, दुनियाँको लागि होइन, आफ्नो नजरमा। आजको दिन पनि एउटा पाना पल्टिन्छ मेरो जिन्दगीमा। अब हेरौँ कुन अप्ठ्यारोले रोक्छ, कुन समस्या आइलाग्छ, जुझ्ने हो सबैसँग। डर भन्ने चिज छैन। विश्वास गर्छु माथि कोही छ जसले मलाई साथ दिइरहेको छ, जसले मलाई साथ दिइरहेको छ, ऊ माथि विश्वास छ। मैले मेरो हरेक काम र कर्म उसलाई नै समर्पित गरेर गर्छु, त्यही भएर मलाई डर लाग्दैन। म अगाडि बढ्छु, म गर्छु, आफूले सोचेको ठाउँसम्म, गन्तव्यसम्म पुग्छु। ढिलो छिटो आफ्नो ठाउँमा छ, तर पुग्छु।